लक्ष्य साथ ल्याइकन फेरि तपाईँहरूसँग सङ्गति गर्ने यो सौभाग्य मैले नै पाएको छु। प्रभुलाई धन्यवाद होस्। अनि आज हामीले है यो चाहिँ हाम्रो निरन्तर यो चाहिँ हाम्रो निम्ति एउटा हामीले जसरी शरीरमा सास फेर्छौँ है, त्यसरी नै यो पनि यो निरन्तर चलिरहने हामीले है यहाँ आँखा झिम्किरहन्छ है, मुटुको धड्कनहरू भल्भहरू चलिरहन्छ है। त्यस्तै यो हाम्रो सङ्गतिहरू पनि यिनीहरूले यस्तै हो। यो हाम्रो पारिवारिक सङ्गति, घरायसी सङ्गति भन्छ, दिदीबहिनी सङ्गति है, अनि जिम्मेवारीहरूको बडाको सङ्गति, अनि अब होइन विशेष सङ्गतिहरू हुन्छ है, अखिल होइन अब के भन्छ अब जस्तै विश्वव्यापी होइन सेवाकाईहरू हुन्छ। यिनीहरू चाहिँ यो हाम्रो चलिरहने एउटा प्रक्रिया जस्तो मात्रै हो यिनीहरू चाहिँ है। यिनीहरूले चाहिँ हामीलाई के यही सेवा र सङ्गतिले चाहिँ हामीलाई के गर्छ अरे जीवित राख्ने काम गर्छ है। हामी सास फेराउन जसरी फेर्दैनौँ शरीरमा हामी बाँच्न सक्दैनौँ भने हामी यो सेवा सङ्गति बिना हामी चाहिँ के कसैले म एक्लै सेवा गर्छु होइन, प्रभुको सेवा गर्छु, म चोर्दिनँ, ढाँट्दिनँ, हत्या पनि गर्दिनँ, व्यभिचार पनि गर्दिनँ, म कसैको लुट्दिनँ पनि बरु दान दिन्छु भनेर एक्लै सङ्गति गर्दा त्यो मान्छेले चाहिँ के प्रभुको सेवा पुरा गर्नु सक्दैन। किनभने त्यसो भए त प्रभुले है यो हामीलाई यो मण्डली बनाएर राख्नुहुन्न थियो है, यो हामीलाई चाहिँ यसरी यो सङ्गति दिएर उहाँ छोडेर जानुहुन्न थियो होला। किनभने प्रभुलाई थाहा छ नि है, मानिस जाति चाहिँ जब नि यो सेवाबाट, यो हाम्रो सङ्गतिबाट, सेवा भनेको चाहिँ अब सिङ्गल पनि गर्छ होला, तर सङ्गति, यो सङ्गतिबाट चाहिँ यो सेवा सङ्गतिबाट चाहिँ जब मान्छे चाहिँ पर सर्छ त्यो मान्छे चाहिँ कदापि पनि है एक्लो जतिसुकै बलवान होस् न शैतानले ढाल्छ नै ढाल्छ। त्यसैले हामीलाई चाहिँ आज प्रभुले चाहिँ यो एउटा असम्भव जस्तो ठाउँ पनि हो है, हामीले गर्व गर्नुपर्छ यो कुरामा। यो खाडी मुलुकमा पनि है यहाँनिर चाहिँ यति कठोर छ यो ठाउँ है, उनीहरूको आफ्नो धर्म कर्म छ, उनीहरू धार्मिकतामा आउनु खोज्छन् तर सक्दैनन्, किन भन्दा उनीहरूको फरक छ, उनीहरूको देखावटी छ भने हामीलाई चाहिँ परमेश्वरले त्यो कुरा चाहिँ होइन है भनेर विगत हामी कस्ता थियौँ। अब कति त अब क्रिस्चियन घरानामै अथवा प्रभुपाको घरानाबाटै आउनुभएको छ भने हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ हामी एकदम कठोर घरानाबाट चाहिँ हामीलाई प्रभुले निकालेर भएको। अनि ती चाहिँ शरीरका व्यवस्थाहरू, शरीरका आफ्ना विचारहरूले बनाएका धर्म कर्महरू थिए, ती कुराले चाहिँ धार्मिकतामा ल्याउन सक्दैन थिए। तर प्रभुले चाहिँ हामीलाई के आज ख्रिस्टमा भइकन हामी टाढिएको जातिलाई चाहिँ हामीलाई चाहिँ फेरि फर्काइ ल्याउनको निम्ति फेरि सृष्टिकर्ता कहाँ फर्काइ ल्याउनु भएको छ। हाम्रो सबैको आँखा खोलिएको छ। अब चाहिँ के हिँड्नु पर्ने काम चाहिँ तपाईँ र हामीलाई हिँड्ने बनाउनु भएको छ। अब है हामी चाहिँ आत्मामा हामी चाहिँ जन्म्यौँ अनि हामी बढेको छौँ। अब हाम्रो सही दिशामा हिँड्ने काम चाहिँ हाम्रो है, मण्डलीले हिँडाउनु सक्दैन तपाईँ हामीलाई कसैलाई पनि। यो चाहिँ भनेको तपाईँ र हाम्रो प्रत्येकको जिम्मे हो। म यो अङ्गमा रहन्छु या बाहिर जान्छु। मण्डलीमा रह्यो भने चाहिँ यो प्रार्थना भन्नु होइन, मण्डलीमा रहनु भनेको चाहिँ तपाईँ र हाम्रो निरन्तरताको सङ्गति है, जस्तो सुकै परिस्थिति त नै। अनि यो कुरामा छैन भने चाहिँ हामीले फल फलाउन सक्दैनौँ र हामी उहाँमा ठिक हुन पनि सक्दैनौँ। यो चाहिँ प्रभुले राखिदिनु भएको सङ्गति चारवटा लङ्गर हो। त्यसमा हामी आज प्रार्थना सङ्गतिमा आएको छौँ। हामी धेरै जाने छैनौँ। यहाँ आउनुहोस् त मसँग, हामी जकरियामा आउनुहोस् त, जकरिया 10 आउनुहोस् त। यहाँ 10 हामी एक पदलाई
पछिल्लो वर्षको समयमा तिमीहरू परमप्रभुबाट वर्षा माग, तब परमप्रभुले चम्किला बादलहरू बनाउनुहुनेछ अनि तिमीहरूलाई वर्षाका झरीहरू हरेकलाई मैदानमा घाँस दिनुहुनेछ।
दुई पनि।
किनभने गृह देवताहरूले व्यर्थको कुरा बोलेका छन्, जोखाना हेर्नेहरूले झुट देखेका छन् र झुटा सपनाहरू बताएका छन्। उनीहरू व्यर्थमा सान्त्वना दिन्छन्, यसकारण तिनीहरू भेडाबाख्राहरू झैँ आफ्नो बाटो लागेका छन्। गोठाला नभएको हुनाले तिनीहरू कष्टमा परेका छन्।
यहाँनिर 8 पनि पढिदिनुहोस् त्यसको।
म तिमीहरूलाई सुसेली मारेर बोलाउनेछु र तिनीहरूलाई भेला पार्नेछु, किनभने मैले तिनीहरूलाई दाम तिरेर छुटाएको छु अनि जसरी तिनीहरू सङ्ख्यामा बढेका थिए त्यसरी नै तिनीहरू सङ्ख्यामा बढ्दै जानेछन्।
हुन्छ, हामी सहायता हामी हाम्रो उयो पनि पढ्न मन लाग्यो मलाई, बाइबल हाम्रो यसपालिको थिम पनि, किनभने यो अति महत्त्वपूर्ण छ है। सबै वचन महत्त्वपूर्ण नै छ, तैपनि यसपालिको है हाम्रो हेर्छौँ भने विश्वव्यापी मण्डली र यो कुरा हेर्छौँ भने चाहिँ है एकदम मिलजुल्दछ है। आउनुहोस् त, यो प्रकाशित वाक्य 19 को 7 र 8 पदलाई हामी पढ्छौँ।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छिन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
हुन्छ, हामी सहायताको निम्ति प्रार्थना गर्छौँ है। हाम्रा प्रेमी, विश्वासयोग्य, हामीलाई सृष्टि गर्नुहुने, रच्नुहुने, बनाउनुहुने हाम्रो यहोवा परमेश्वर, हामी तपाईँ परमेश्वरलाई मण्डली मिली धन्यवाद दिन्छौँ। कारण प्रभु हामी पराई र परदेशी अनज्ञकारीको सन्तान, आज हामी टाढिएको जातिहरूलाई फेरि पनि तपाईँले ख्रिस्टमा भइकन बोलाउनु भयो। अनि हामी अन्धकारमा थियौँ, हामीलाई ज्योतिमा ल्याउनु भयो। हामी आज साँच्चै प्रभु हाम्रा आँखाहरू बन्द थिए, खोलिदिनु भयो। तपाईँ सत्य र जीवित परमेश्वर भनिकन हामीलाई चिनाउनु भयो। अनि हामीलाई तपाईँको आफ्नै महिमाको ऐश्वर्य मुकुट दिइकन राख्नुभयो। आज तपाईँले साँच्चै प्रभु आफ्नो साँच्चै धार्मिकताको वस्त्र हामीलाई पहिराउनु भयो। प्रभु धन्यवाद दिन्छौँ। अब हामीलाई यी सबै कुराको निम्ति आज विशेष आज म दुर्बललाई तपाईँको हातमा राख्छु। आज यस प्रार्थना सङ्गति हामीलाई पनि आफ्नो प्रियहरूको साथमा भइकन तपाईँलाई पुकार्ने, तपाईँको चढाउने सौभाग्य दिनुभएको छ। विशेष त अब साँच्चै प्रभु यस मण्डलीको खाँचो घटी कमी आज के छ प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ बात गर्नुहोस्। आत्मिकी हाम्रो भोका प्यासाहरूलाई तपाईँले तृप्त गर्नुहोस्। आज तपाईँले प्रभु पवित्र आत्माको अगुवाईद्वारा प्रत्येक आफ्नो प्रियहरूको साथमा बात गर्नुहोस् र यस वचनको रहस्यहरूलाई तपाईँले खोलिदिने काम गर्नुहोस् बिन्ती गर्छु। मलाई क्रुसको पछाडि लुक्नुहोस्। मेरा बुद्धि, मेरा साँच्चै विवेकहरूलाई, समाजहरूलाई तुच्छ ठान्छु। प्रभु तपाईँ बात गर्नुहोस् बिन्ती गर्छु। मेरा सबै प्रार्थना धन्यवादलाई बिन्ती सहित जीवित येशूको नाममा पिता सुनिदिनुहोस्।
आमेन।
हुन्छ, हामीले यहाँनिर है जकरिया 10:1-2 अनि यहाँ 8 पदलाई पढ्यौँ। अनि हाम्रो आजको हाम्रो यसपालिको 2025 को यस वचनलाई हामीलाई दिनुभएको प्रतिज्ञा, मण्डललाई दिनुभएको प्रतिज्ञालाई हामीले हेरेर गएका छौँ। यहाँनिर है विशेष चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ के छुटकारा पाएको छु है, छुटकारा पाएको कुरा जसले यो कुरा बुझ्दछ त्यसले मात्रै आफ्नो गन्तव्य थाहा पाउँदछ। किन भन्दा ऊ आत्मामै जन्मेको छैन भने उसले परमेश्वरलाई देख्न सक्दैन र चिन्न सक्दैन पनि। अनि यहाँनिर पहिलो कुरा आज हामी प्रार्थना सङ्गतिमा है, आज हामी चाहिँ यहाँनिर पछिल्लो वर्षको समयमा तिमीहरू परमप्रभुबाट वर्षा माग है, तब परमप्रभुले चम्किला बादलहरू पठाउनुहुनेछ अनि तिमीहरू वर्षाका झरीहरू हरेकलाई मैदानमा घाँस दिनुहुनेछ है। आज यहाँ भजन सङ्ग्रहमा पनि दाउदले यी कुराहरू बोलेको कुराहरू हामी पाउँछौँ है। यहाँनिर हामीले हेर्दैनौँ। यहाँ आज चाहिँ हामी विशेष चाहिँ आज हामीले जान्नुपर्ने महत्त्व कुरा चाहिँ हामीले के माग्दैछौँ त, अथवा हामीलाई चाहिँ प्रभुले दाम तिरेर त छुटाउनु भयो, हामीलाई उहाँमा फर्काइल्याउनु भयो है। यहाँनिर अब हामीलाई चाहिँ यहाँ अर्को यहाँ हाम्रो यसपालिको प्रतिज्ञा अनुसार चाहिँ हामीलाई चाहिँ के अरे अन्तिममा है यहाँ धार्मिकताको कामहरू तिमीहरूले के अरे यहाँनिर पढिदिनुहोस् त। यहाँ अन्तिमको त्यो 8को यहाँनिर मिठो प्रकारले है यो कति मजाले स्पष्ट यहाँनिर खुलाएर नभुलोस् भनेर है, यहाँनिर 19को 8को अन्तिम भागलाई पढिदिनुहोस् त।
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
हामीलाई मिहिन मलमल वस्त्र है हामीलाई पहिरिनु भएको छ, ती चाहिँ हाम्रो के अरे धार्मिकताको कामहरू हुन् है। अब हाम्रो कामहरू चाहिँ के हुन् त है, हामीले दिनै पढिरहेका छौँ बाइबल त, तर यहाँनिर एउटा यस्तो व्यक्ति यहाँनिर आउनुहोस् त प्रेरितमा है, पावलको विषयमा यहाँनिर मात्रै हामीले पढ्थ्यौँ है। यहाँ आज यहाँनिर हामीले एपोलोस यहाँनिर 18मा आउनुहोस् त मसँग। यहाँनिर चाहिँ आज हामी थोरै एक दुईवटा यो एफएसएसको विषयमा है, हामीले एफएसएसको उयसमा चाहिँ हामीले पढ्ने थोरै हेर्नेछौँ आज। यहाँनिर दुईजना व्यक्ति जहिले पनि है यहाँनिर चाहिँ मैले हामीलाई मण्डलीमा कति दोधारमा हुन्छन् है, कतिले त अब यस्तो भन्दो रहेछ, दिदीबहिनीले जान्दछ भने दिदीबहिनीले नै वचन दिँदा हुन्छ होइन, दाजुभाइ नहुँदा पनि हुन्छ, अगाडि उभिँदा हुन्छ, एउटै त आत्मा भन्ने कुराहरू गर्छन् होइन। यो कुरा खण्डन गरेर हामीले स्पष्ट रूपले भन्न सकिन्छ बाइबलमा हेरेर। यो कुरा हामीले बुझ्नु नि जरुरी छ। कति ठाउँमा चाहिँ अब मैले हाम्रै दाजुभाइहरूले नि कति ठाउँ खण्डन गरेर दिदीबहिनीले दिँदा पनि हुन्छ भन्ने कुराहरू खण्डन गरेको सुनेको छ, तर होइन। आज पति र पत्नीलाई एउटा प्रतीक ठानेको छ प्रभु येशू ख्रीष्ट र के मण्डली है। एफिसीकोमा हेर्छौँ भने, त्यहाँनिर कोरिन्थीमा हेर्छौँ भने आज जसरी प्रभु येशू ख्रीष्टको अधीनतामा के मण्डली छ होइन र, के मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको अधीनतामा छ होइन? मण्डली चाहिँ है प्रभु येशू ख्रीष्टको अधीनतामा छ, एउटा प्रतीक है यो चाहिँ है। हामीले यो व्यवस्था होइन, यो चाहिँ हामीले मान्नुपर्छ यो कुरा चाहिँ, यो बाटो यो, किनभने फेरि पनि बाटो बिराइन्छ नत्र भने है, एक दिन न एक दिन त काम बिग्रिहाल्छ। त्यसैले हामी हेर्छौँ भने उत्पत्तिमा पनि एउटा हृदय प्रभुको दासहरूले भन्नुभयो अनुसार, यहाँ वचनले उहाँहरूले उर्थ गरे अनुसार एउटा पति चाहिँ एउटा शिर हो भने, मुकुट हो भने, पत्नी चाहिँ एउटा हृदय हो, मुटु हो, जसले चाहिँ जीवन दिइरहेको छ है, भित्र छ त्यो, तर त्यसले हरेक कुरामा उसले चाहिँ के बल दिन्छ, साथ दिन्छ र प्रत्येक अङ्गलाई चाहिँ के निर्वाह गर्ने काम गर्छ र उसले बढाउने काम गर्छ, उन्नति गराउने काम गर्छ अरे क्या त्यो ब्लडबाट है। त्यस्तै आज हामीले पनि यहाँनिर मण्डलीमा पनि आज दिदीबहिनीहरूलाई अगाडि बस्ने अधिकार छैन भन्दाखेरि अनौठो सुनिन्छ। अधिकार भन्दैन त्यसलाई, प्रत्येकको आफ्नो आफ्नो काम छ है, प्रभुले राखिदिएको भाग छ। आज यहाँनिर हामीले चाहिँ 19मा मलाई आएर यहाँनिर थोरै किन यो कुरा भन्यो भने यहाँनिर अकिला र के प्रिस्किला होइन, त्यहाँनिर 19को यहाँनिर 24 अलिक तल 24देखि आउनुहोस् त 24मा यहाँ कति राम्रो भन्ने पढ्नुहोस् त पहिला।
किनभने डेमेट्रियस नाम भएको कुनै एकजना सुनारले अर्टेमिसका चाँदीका मन्दिरहरू बनाएर।
एकछिन कतिमा हेर्नुहुन्छ? प्रेरित चाहिँ भन्नु क्या
प्रेरित 19 को कि 18 को?
18 को चाहिँ 24 चाहिँ
ए सरी। एफेससमा अपोलोसको सेवा।
सेवा।
अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामको कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए, एफेससमा आए।
आए
यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिलो भएर उनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे, तर उनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अनि उनी साहससित सभाघरमा बोल्न थाले अनि उनका कुरा सुनेर अक्विला र प्रिस्किल्लाले उनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै स्पष्टसँग खोलेर उनलाई बताइदिए। अनि जब उनले पारी अखैयामा जाने इच्छा गरे, तब भाइहरूले चेलाहरूलाई उनलाई स्वागत गरून् भनी उत्साह दिएर लेखे। उनी आइपुगेपछि जसले अनुग्रहद्वारा विश्वास गरेका थिए उनीहरूलाई उनले धेरै सहायता गरे, किनकि उनले यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी पवित्र शास्त्रहरूद्वारा देखाई देखाइकन सामर्थ्यसित यहुदीहरूलाई खुलमखुला निरुत्तर पारिदिए।
यहाँ हेर्नुहोस् त है, आज दिदीबहिनीहरूको कति ठुलो भूमिका हुन्छ होइन, भित्री रहस्य है। आज यहाँनिर एकजना अपोलोस जो यहुदी थिए, ऊ चाहिँ हरेक कुरामा निपुणता थिए भन्छ है, पवित्र शास्त्रमा चाहिँ सामर्थ्य थियो अरे, एकदम सामर्थ्य भनेको है। सामर्थ्य भन्ने कुरा चाहिँ तपाईँ र हामीलाई हतपति मिल्दैन है। यो प्रभुको मात्रै सामर्थ्य भन्ने चाहिँ सुहाउँदो हुन्छ, प्रभुलाई मात्रै, हामीलाई सामर्थ्य भन्ने कुरा सुहाउँदैन है, प्रभुको मात्रै सामर्थ्य। त्यस्तै ऊ चाहिँ एउटा शास्त्र, पवित्र शास्त्रमा चाहिँ ऊ सामर्थ्य भनेर भन्छ है, त्यति साह्रो है, एकदम नडगमगाउने यस्तो व्यक्ति उसले पनि के गर्दो रहेछ, उसले काम गर्दो रहेछ। आज हामी दाजुभाइहरू पनि कति काम गर्दै जाँदाखेरि है, यहाँनिर चाहिँ दिदीबहिनीहरूको ठुलो भूमिका हुँदो रहेछ। किन हामी घमण्डमा सेवा गरी पठाउँछौँ कहिलेकाहीँ भने नम्र हृदयले चाहिँ हामीले के यहाँनिर देख्छौँ, यहाँनिर चाहिँ धेरै जानेको हुनाले उसले चाहिँ के यो कुरा चाहिँ हामीले बुझ्न चाहेको, बुझेकै रहेनछ भनौँ न होइन। अनि यी अपुरो भएको सेवा, भित्रभित्र सेवाहरू चाहिँ नि उसले चाहिँ लगेर के गरेको छ, त्यहाँनिर मण्डली त्यतिखेरै भनेको छैन, उसले लगेर चाहिँ प्रिस्किलाले आफूमा लगेर चाहिँ के लगेर आफ्नोमा लगेर चाहिँ अनि परमेश्वरको के ती सेवाहरू चाहिँ के अरे बताइदिएको छ, ती अर्थहरू चाहिँ, मार्गहरूको अर्थहरू चाहिँ यसरी है भनेर भनेर बताइदिएको छ घरमा। आज हामी मण्डलीमा अगाडि बोल्न नसकौँला है, उभिन नसकौँला, तर घरमा हामीले लगेर चाहिँ के बताइदिनु पर्ने रहेछ यसरी। अनि यी कुराहरू, यी सेवकहरू चाहिँ यसरी पुरा हुँदै जाने रहेछ है। यहाँनिर होडबाजी भयो भने हुन्छ होला, हुँदैन नि है। कति राम्ररी परमेश्वरले चाहिँ एउटा तह मिलाएर राख्नुभएको छ। अनि यो कुरा चाहिँ जब मैले किन भन्दैछु भने आज एफएसएसमा पनि है यो कुराहरू चाहिँ आज हाम्रो आज सेवकाहरूमा पनि है, आज विभिन्न जग्गाहरूमा चाहिँ अब कति आज यी कुराहरू चाहिँ राम्रोसँगले खुट्याउन नसकेको कारण, छुट्याउन नसकेको कारणले चाहिँ आज मै जस्तै अन्यलमा म पनि धेरै समयसम्म म पनि अन्यलमा परेको हो है। बप्तिस्मा लिएँ, अर्थ बुझेँ कि बुझिनँ, मैले पनि लिएको है, हात राखेको सेवा पनि हो, तर प्रतिज्ञा के दियो त्यो पनि थाहा छैन त्यतिखेर। सबैले कहिलेकाहीँ प्रभुको जनहरूले आफ्नो गवाई दिँदाखेरि मेरो प्रतिज्ञा यो आएको थियो भन्दाखेरि मेरो चाहिँ खोइ हो त्यो उयो मण्डली बनाएको साल हो मैले बप्तिस्मा लिएको भनेर मैले चाहिँ थाहा हुन्छ। मैले प्रभु पाएको, नयाँ जन्म पाएको, चाहिँ एलएलएम प्रार्थना भवन चाहिँ अर्पण गरेको साल हो, त्यहाँनिर चाहिँ आराधनाको सेवा गरेको साल भनेर यसरी मात्रै आउँछ। तर यो कुरा चाहिँ अब एउटा उयो मात्रै हो। तर पनि यहाँनिर चाहिँ म के भन्छु भने आज हामीले चाहिँ विशेष चाहिँ आज हामी सेवाकै गर्दै जाँदाखेरि आज हाम्रो सेवाकाईहरू सायद कति आज ती कुराहरू मात्रै नभएर कति कमी भइरहेको छ हाम्रो जीवनमा। यस्तै है जोस, आत्मिक जोसमा सेवा गर्दैछौँ है।
आज सेवा त गर्दैछौँ, पवित्र शास्त्रद्वारै हामी सेवा गर्दैछौँ, आज सामर्थद्वारा, पवित्र आत्माको सामर्थद्वारा हामी सेवा गर्दैछौँ। सायद हामीले हाम्रो जगलाई भुलिपठाएको छौँ कि है। आज हाम्रो मानिसको ज्ञान त धेरै भएपछि त परमेश्वरको जगलाई भन्दा पनि आफ्नो जीवित मण्डली भनौँ, आफ्नो सामर्थ्य होइन, पवित्र आत्माको, परमेश्वरको या पवित्र शास्त्रको जगमा रहेर मैले नि सेवा गर्दैछु भन्दा भए प्रभुलाई भुलेको छौँ कि है। हामी प्रभुमा जति प्रभुमा रहेर सेवा गर्दैछौँ भने हाम्रो घमण्ड मात्रै बढ्छ यहाँनिर है। वचनले स्पष्ट यही कुरा बताउँछ, घमण्डले मात्रै यहाँनिर। तर जब हामी चाहिँ प्रभु यीशु ख्रीष्टको चाहिँ सिद्धान्तमा र प्रभु यीशु ख्रीष्टको जगमा रहेर चाहिँ हामी सेवा गर्दैछौँ भने झन् नम्रता, झन् नम्रता, झन् नम्रता हुँदै है, यति मेलमिलापमा, यति आनन्दमा सेवा गर्दै बढ्दै जान्छ भन्छ क्या। यही कुरा भन्न चाहेको आज अकिला र प्रिस्किलाले पनि सायद आज यहाँनिर अपोलोस पनि निपूर्ण त सबै कुरामा पोख्ता थिए। आज उसले पनि के आज शरीरको जगहरू मात्रै भए, आज यो पवित्र शास्त्रको वचन जानेर मात्रै पूर्ण हुँदैन रहेछ। आज म ख्रीष्टको जगमा छु कि छैन है, मैले ख्रीष्टको जस्तै आज ख्रीष्टलाई धारण गरेको छु कि छैन। आज हामी कहिलेकाहीँ मैले पनि कहिलेकाहीँ पढ्दै जाँदा, वचन दिँदै जाँदा जानेको त केही पनि हुँदैन, तर पनि कहिलेकाहीँ क्या म आफैले अरूलाई मात्रै सन्देश दिइरहेको जस्तो महसुस गर्छु कि घरमा पुगेपछि तँलाई भन्दैछ यो कुरा त भनेर आफैलाई क्या त्यो यो परमेश्वरको वचन हेरेपछि अनि कहिलेकाहीँ म आफैलाई खिन्न नमिठो लाग्छ क्या। किन भन्दा आज मैले वचन दिएँ, मजाले वचन यस्तो यस्तो आएको थियो मण्डलीलाई भने भनेर भन्ने कुरा कहिलेकाहीँ महसुस हुन्छ क्या, त्यो तरङ्ग जान्छ क्या। तर त्यो कुरा चाहिँ आफूलाई भनेको कुरा यो चाहिँ परमेश्वरले मलाई बताउँदैछ भन्ने कुरा चाहिँ मैले भुलि पठाउँछु। यस्तै हामी पनि मैले आज यहाँनिर कपर्नौममा बसेर सेवा गर्दैछु है, मलाई यहाँ परमेश्वरले यहाँनिर बढाउँदै हुनुहुन्छ, यहाँनिर प्रभुको जनहरूले मलाई बढाउँदै हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ। तर म कहिलेकाहीँ मेरो घमण्डले फुलेर परमेश्वरको वचनमै हिँडिरहेको छु है, सेवा सबै गरिरहेको छु, हो सबै अब परमेश्वरको दशांश भेटी सबै कुरा लिइरहेको छु। तर एउटा कुरा चाहिँ के कहिलेकाहीँ आफ्नो घमण्डमा है सबै वचनमै छु, तर पनि के आज सेवकाईको जगमा मात्रै छु है, यहाँ धार्मिकताको जगमा छु, तर ख्रीष्टको धार्मिकताको जगबाट कहाँ भुलिहाल्छु कि। आज यस्तै यहाँनिर पनि ऊ पनि अनिलमै सेवा गरिरहेको पाउँछौँ। यस्तै आज त्यो चाहिँ हो दिदीबहिनीको अकिला र प्रिस्किला भनेको चाहिँ को हो भन्दाखेरि नि हामीले यहाँ हेर्छौँ भने चाहिँ मण्डलीहरू हुन् है। अब यहाँ आउनुहोस् है, अब हामी मण्डलीमा छौँ। अघि भन्दै थिएँ नि मैले, हामी जब मण्डलीको जगमा छौँ नि, जब हामी यो मण्डलीमा रहेर सेवा गर्छौँ नि, अनि यो कुरा चाहिँ पुरा हुँदै जान्छ भन्छ क्या है। यहाँनिर यहाँ एकता र मेलमा दिदीबहिनीहरू है, अकिला र प्रिस्किला चाहिँ सँगै साथमा अझ मण्डलीहरू पनि फाटोमा रहेको है, मण्डलीहरू पनि एकतामा नरहेको छ भने अझ यो कुरा उसले पनि पाउँदैन थियो होला। आज हामी पनि यो जगमा रह्यौँ भने मात्रै आज हामीले पनि यो मण्डलीबाट चाहिँ हामीले शिक्षा पाउँदै जाने रहेछौँ। अनि अर्को कुरा चाहिँ यहाँनिर जब चाहिँ है अनि यो अपोलोस चाहिँ यो कुरा यो शिक्षा पायो, अनि यहाँनिर चाहिँ के अनि त्यसपछि मात्रै एफेससमा पावलको सेवा के भनेर यहाँनिर 19मा है, यहाँनिर निरन्तर यहाँनिर छ। यो कुरा चाहिँ हामीले एउटा अध्ययनतालाई लिएर हामीले हेर्छौँ। यहाँनिर एफएसएसमा पावलको सेवाकाई भनेर 19मा छ। यहाँनिर चाहिँ कस्तो थियो अरे भन्दाखेरि नि एफएसएसमा चाहिँ कस्तो खालको सेवाकाई रहेछ भनेर हामीले 1 देखि यहाँनिर 4 सम्म पढिदिनुहोस् त।
एफेससमा पावलको सेवा। अनि यस्तो भयो, अपोलोस कोरिन्थमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेससमा आए अनि त्यहाँ केही चेलाहरूलाई भेटाएर उनले तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मा पायौ? अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयौ त? अनि तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्मा बप्तिस्मा दिए, तिमीहरूले म पछि आउनुहुने माथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ।
हेर्नुहोस् है, यहाँनिर पनि यही कुरा है, मैले अघि भन्दै थिएँ, तपाईँ र हामी चाहिँ ख्रीष्ट येशूमा मात्रै भरोसा गरेर हाम्रो जग चाहिँ है मण्डलीमा भन्दा नि ख्रीष्ट येशूमा हाम्रो जग बसालेको हुनुपर्छ। मण्डली चाहिँ है हाम्रो मन चाहिँ के ख्रीष्ट येशूमा बसालेको हुनुपर्छ। अनि त्यो ख्रीष्ट येशूमा बसालेको जग चाहिँ के हल्लिन सक्दैन, न घमण्डले फुलिन्छ। अनि हाम्रो के अरे सेवकाई चाहिँ पुरा तहले बढ्दै आफै बढाउँदै जानुहुन्छ प्रभुले है। प्रभुले बढाएको र मानिस आफैले बढाएको चाहिँ फरक पर्छ है। यहाँनिर यही कुरा बताउँदैछ है। यहाँनिर हाम्रो सेवकाई चाहिँ पुरा हुँदैन। अनि यहाँनिर चाहिँ जब यो कुरा चाहिँ है, यो कुरा चाहिँ त्यो एफिससमा यो पुरा नभएको सेवकाईहरू चाहिँ यहाँनिर बताउँदैछ। अनि तल गएर हेर्छ भने त यहाँ 9मा पढिदिनुहोस् त, यहाँनिर त्यसकै 19को।
तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुराहरू बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना टुरान्नसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे।
हेर्नुहोस् है, यस्तो खालको उयो रहेछ है त्यो ठाउँ चाहिँ एकदम कठोर खालको है। यो परमेश्वरको पवित्र आत्माको सेवाकालाई नै उनीहरूले नमान्ने भइसकेको है, आफ्नै जगमा धर्म है त्यो कुराहरू चाहिँ गरिराखेको थिएछ। आज जब चाहिँ यो कुराहरू थाहा पाए तब यहाँनिर चाहिँ है पावलले चाहिँ के गरे, एक करोड दिनौँ उसले चाहिँ के अरे दिनौँ एक यो कुरामा चाहिँ हुनैपर्छ, तिमीहरू आउनै पर्छ है, जिद्दीपना। आज हामीले पनि प्रभुलाई पायौँ, हामीले पनि सेवकाई गर्दै जाँदैछौँ सबैले, हामीले पनि यो कुरा यो काम गर्नै पर्छ। हाम्रो जिद्दी हुनैपर्छ। जिद्दी भन्नाले ढिप्पी स्वभावको भन्छ नि होइन, एकदम कस्तो आफ्नो अडिग नछोड्ने भनौँ न, प्रभुमा अडिग नछोड्ने खालको मान्छे रहेछौँ भने। अनि हाम्रो यही खालको हाम्रो जिद्दीको अर्थ चाहिँ हाम्रो चाहिँ त्यो ढिट होइन, हाम्रो चाहिँ प्रार्थना है। तपाईँ र हामी तैँले सुन्नै पर्छ, तिमीले सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ भनेर होइन, करो भनेको भनेको होइन, हाम्रो भन्ने तरिका फरक छ है। यहाँ चाहिँ हामी चाहिँ के भन्थ्यो अरे, हामी जकरियामा चाहिँ कसले हामीलाई चुन्नुभएको अरे, प्रभुले चाहिँ हामीलाई दाम तिरेर छुटाउनु भएको है। यहाँ यूहन्नामा हेर्छौँ भने तिमीहरूलाई मैले चुनेको हो भनेर भन्छ। यहाँनिर यशैयामा आउनु भने नि है, हे याकूब तँलाई मैले के अरे आमाको गर्भमा तँलाई रचेँ है, हे इस्राएल भनेर भन्छ। यो कुरा चाहिँ प्रभुमा सुम्पिनु पर्नेछ। यसको अर्थ चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो ढिट चाहिँ के अरे, हाम्रो जिद्दीपना चाहिँ के अरे, हाम्रो यही प्रार्थना हो। आज कति प्रभुका जनहरू, प्रभुको लोकहरू आज नबुझेको कारणले आज भौतारिरहेका छन्, अझै ती सेवाकै पुरा गरेकै छैनन्। अझै हामीलाई त देखेर कति मलाई त कहिलेकाहीँ खुसी लाग्छ। पहिला पहिला म पेन्टिकोसमा बप्तिस्माहरूमा पनि जान्थेँ क्या अब दाजुभाइहरूसँग, अनि त्यहाँनिर चाहिँ यसरी प्रभुको वचनहरू लेखिएर मण्डलीमा होइन यसरी लेखेको वचन पाउँदैन थिएँ। त्यहाँनिर चाहिँ झिलिमिली सजाएकोहरू मात्रै हुन्थ्यो, यथार्थ कुरा हो है। तर हाम्रो मण्डलीमा जाने बित्तिकै गेटमा है, ए म परमप्रभु यस्तो मजा मजाले वचनहरू, अतिथि सत्कार गर, पाहुनाहरूलाई सत्कार गर भनेर चाहिँ के अरे भान्सा घरहरूमा यसरी लेखिएकोहरू पाउँथेँ है। त्यो कुराले चाहिँ हामीलाई के गर्नु जतै हेरे पनि। अनि अस्ति नै मैले त्यसपछि मैले जब प्रभुको वचन अध्ययन गर्दै गएँ, त्यहाँनिर तिमीहरूले चाहिँ तिम्रो छोराछोरीलाई चाहिँ के तिमीहरूको दैलो भित्तामा कुना है जहीँ पनि लेखेर चाहिँ के त्यो कुराहरू चाहिँ तिमीहरूले सिकाउँदै जानुपर्छ है, तिमीहरूले चाहिँ शिक्षा दिँदै जानुपर्छ भन्ने कुराहरू। अनि त्यही वचन अनुसार रहेछ। अनि अर्को मण्डलीमा जहाँ चाहिँ छैन हो, अनि एकैचोटि हल्ला खल्ला गऱ्यो, उफ्र्यो गयो, त्यति मात्रै केही पनि छैन शिक्षा हो। अनि पवित्र आत्मा बोलेको भन्दै कतिमा चाहिँ रहेछ। तर यो कुरा होइन। आज हामीले चाहिँ हाम्रो प्रार्थना चाहिँ निरन्तर आज यस्तैहरूको निम्ति। आज उनीहरूले चाहिँ किन यो कुरा मण्डलीलाई जोड्यो भन्दाखेरि उनीहरूले पनि जति पाए त्यति नै सेवा गर्दछन्, तर हाम्रो जीवन देखेर छिमेकी पनि असल बनोस् भन्ने कुरा हो होइन। उनीहरू पनि छिमेकी नै हो एक प्रकारले, प्रभुलाई नै विश्वास गर्छन्, तर नजानेको कारणले यस्तै आज एफिससमा जस्तै है, कति अब हाम्रै मण्डलीहरू पनि अहिले तितर बितर हुँदैछन्, हाम्रै मण्डलीहरू पनि मेलमा छैन। झुट बोल्नु हुँदैन हामीले अब यो वचन आउँदै गर्दाखेरि, किनभने जहाँ अमेलता छ त्यहाँ ख्रीष्टको जग नै छैन। आज उनीहरूले मण्डलीको जगमा, आज उनीहरूले धर्मशास्त्रलाई मात्रै माने, धर्मशास्त्र मात्रै बनाए, पवित्र शास्त्र मात्रै बनाए, धर्मशास्त्र मात्रै बनाएर उनीहरूले जग खडा गरेर जाँदैछन्। यसको अर्थ जब मेल र एकतामा छैनन् त्यहाँ ख्रीष्टको जग नै छैन। आज त्यसैले यही हाम्रो प्रार्थना चाहिँ यो हुनुपर्छ। आज यहाँनिर तपाईँ र हामी चाहिँ यहाँनिर प्रार्थना गरेर चाहिँ मेरो सेलरी बढोस् भनेर प्रार्थना गरेर आउँदै हुनुहुन्छ भने त्यो कुरा तपाईँहरूले पाउनुहुन्न। सिद्ध कुरा नराम्रो लाग्छ होला सुन्दा है। तपाईँ र हाम्रो माग्ने तरिकै अलग छ। तपाईँ र हाम्रो ढिट गर्ने पना, यहाँनिर तर्क वितर्क गर्ने कुरा भनेको प्रार्थनामा हो प्रभुलाई। आज म जिद्दी भएर मैले सुनिनँ नि, मलाई तपाईँहरूले जति घोची घोची भन्नुहोस् न मैले सुन्दिनँ, तर तपाईँहरूले व्यक्तिगत तरिकाले तपाईँहरूले प्रार्थना मेरो लागि गरिदिनुहुन्छ भने नि, प्रभुमा जिद्दी गरेर प्रार्थना गरिदिनुहुन्छ भने प्रभुले मेरो मन बदल्नुहुन्छ। हाम्रो जिद्दी गर्ने तरिका चाहिँ यो हो। आज तपाईँ र हामीले चाहिँ परमेश्वरको घरको फिक्री गऱ्यौँ भने, परमेश्वरको घरको फिक्री गर्नु भनेको परमेश्वरको जनको फिक्री गरेको छौँ भने नि, यहाँनिर मत्ती 6:33 चाहिँ तिमीहरूले स्वर्गीय र राजको धार्मिकताको खोजी गर न, अरू सबै थोक तिमीहरूलाई थपिन्छ है। आज त्यसै थपिन्छ भनेको छ, मागिराख्नै पर्दैन, प्रभुलाई थाहा छैन र हामीले गर्ने काम है, हामीले के गर्दैछौँ त्यो कुरा पुरा गर्नको निम्ति चाहिँ आज हामीले प्रभुको कामलाई पहिलो प्राथमिकता छ भने त्यो काम अटोमेटिकली पुरा हुँदै जान्छ। मैले पाएको आशिष र मैले गुमाएको आशिषको अनुभव गरेर तपाईँलाई भन्दैछु। जब मैले प्रभुलाई पाएँ 2058 सालमा, एउटा रित्तो अवस्थामा थियो। जब मैले प्रभुलाई पाएँ, संसारबाट साथीभाइ त टाढिए, तर मेरो गोजीमा भरपुर हुन्थ्यो पैसा पनि। एउटा अनुभव है, एउटा बालकको अनुभव है त्यो चाहिँ। भोलि पर्सि तपाईँहरू बढ्दै जाँदाखेरि तपाईँहरू रित्तिनु पनि सक्नुहुन्छ। जति रित्यो त्यति रमाउनुहोस्, अझ प्रभुमा बढ्दै गइँदो रहेछ। शरीरको भरपुरी जब प्रभुलाई पाइकन शरीरको भरपुरी पायो भने नि हामी कहिले कहाँ दबेर भित्र पातालमा पसिसकेको थाहा नहुँदो रहेछ है। यो अनुभव, यो 24 वर्षको यो आत्मिकी जीवनको अनुभवहरू तपाईँलाई मैले बताउँदै सेयर गर्दैछु। किनभने अहिले चाहिँ मलाई म आफैलाई पनि प्रभुमा रहेर भन्छु, सानोतिनो हुरीले चाहिँ लडाउँदैन होला कि भन्छु म आफैलाई। चाहे मेरो जीवन रित्तियोस् न, चाहे मेरो घर नै नहोस् न, प्रभुको निम्ति रमाएरै हिँड्छु जस्तो लाग्छ अहिले चाहिँ। किनभने प्रभुले त्यो मलाई त्यो बल दिनुभएको छ, सामर्थ्य छैन, बल चाहिँ दिनुभएको छ, सामर्थ्य प्रभुमा मात्रै छ। अनि अझ यहाँनिर यो कुरा गर्दै गर्दाखेरि मैले जब यो कुरा गरेँ, अनि यहाँ तल 19:10 देखि पढ्दै जानुहोस् त, यहाँ प्रेरित 19:10 देखि
अनि यो कुरा 2 वर्षसम्म भइरह्यो।
यो कुरा कति 2 वर्षसम्म भइरह्यो।
यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदीहरू र ग्रीकहरूले प्रभु यीशुको वचन सुने। अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थका कामहरू गर्नुभयो, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गाम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
यहाँ हेर्नुहोस् है, हाम्रो यस्तो जिद्दी, हाम्रो काम यस्तो जिद्दी हुनु पर्यो नि, ढिट क्या, तर्क वितर्क गरिरहेको, तर्क दिनहुँ दिनहुँ दिनहुँ। यो काम चाहिँ कति वर्षसम्म अरे? 2 वर्षसम्म। अहिले प्रार्थना गर, भोलि नै हामी खोजिहाल्छौँ नि होइन। यहाँनिर चाहिँ 2 वर्षसम्म हाम्रो तर्क वितर्क, ताकि पावललाई चाहिँ प्रभुलाई प्रयोग गर्नुभयो त्यसपछि मात्रै। यहाँ त मानिससँग तर्क गरेको हामी पाउँदैनौँ नि, यहाँ त प्रभुसँग, प्रभुलाई यो कुरा त सुम्पेको छ यो। किनभने पावललाई चाहिँ थाहा थियो नि त यहाँनिर एफेससमा आएर यो चाहिँ पवित्र आत्मा ख्रीष्टको जगमा बसालिनुपर्छ है, हाम्रो बप्तिस्मा चाहिँ ख्रीष्टमा हुनुपर्छ है, मण्डलीमा होइन। मैले एक तरिका मैले त के अरे कपर्नमा मैले त बप्तिस्मा लिएको होइन, मैले ख्रीष्टमा बप्तिस्मा लिएको छु है। मैले चाहिँ बुधारे दाईबाट बप्तिस्मा लिएको होइन, मैले ख्रीष्टमा बप्तिस्मा लिएको छु है।
यो कुरा ख्रिस्टमा चाहिँ हाम्रो जग बसालेको छैन भने चाहिँ हामी चाहिँ एउटा धर्मशास्त्र मात्रै हाम्रो जग छ भने चाहिँ वचनको पोख्त सबै कुराले भरपुर छ, तर एक दिन न एक दिन फेरि पनि हामीले के बाटो बिराउँछौँ, हामी फेरि पनि यही खलाबला। अनि फेरि भन्दाखेरि त हामी मान्दैनौँ, जिद्दीपना हुन्छ। आज हाम्रो विश्वव्यापी मण्डलीहरू पनि कति यसै प्रकारले कति ढलफल छ होला। हामीले प्रार्थना गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो जिद्दी प्रार्थना गर्नुपर्छ, दिनौँ प्रार्थना हुनुपर्छ। 2 वर्ष त के, 10 वर्ष त के है, मैले गरेको सङ्कल्प, मैले जहिले पनि मैले पाएका आशिष मैले भन्नै पर्छ जतिखेर पनि होइन, म रमाएर छाती खुलेरै भन्नै पर्छ तपाईँहरूलाई। जब म सानो थिएँ, म धरान गएको थिएँ, दसैँको बेलामा पहिलो स्पेसल मिटिङ भएको थियो। अनि पावल भाइ अहिले एफओको छोरा उहाँ अस्ट्रेलियामा जानुभएको छ, हामी दुईजना गएको थियौँ। हामी चाहिँ एउटै ड्रेस लाउँथ्यौँ क्या। अनि गइयो, सेवकाईको महत्त्व वास्तवमा बुझेको थिएन, तर पनि विश्वास दह्रो थियो प्रभुमा, त्यति नै ढिटपना थिएछ, दह्रो विश्वास चाहिँ अति ढिट नै थिएछ क्या, ढुङ्गा जस्तै नलडाउने खालको विश्वास थिएछ। तर वचन बुझेको जानेको थिएन। तर प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ, हामीमा पुरा भरोसा छ भन्ने चाहिँ यो चाहिँ ढुङ्गा जत्तिकै क्या, एकदम लाछाप भन्छ नि त्यस्तै थियो। अनि गइयो, गएको यसो हेरेको हाम्रो मण्डली त टाटीले बारेको थियो, सानो थियो हो। अनि गुन्द्री ओछ्याउँथ्यौँ, पुरै धुसै धुस उड्थ्यो है। अनि धरानमा गएको त सट्टै भित्र पसेको त आम्मा कहाँ संसार कहाँ पसे जस्तो लाग्यो हो। यस्तो ठुलो सास फेरेँ, यस्तो हेरेँ, अनि मजाले कार्पेट ओछ्याएको छ है, पहरा झिलिमिली बत्ती, अनि माथि माथि बत्ती छ, फ्यानहरू पनि सरर, यस्तो साउन्ड सिस्टमहरू पनि छ। अनि मेरो यति मात्रै सङ्कल्प, मैले त्यहाँ बुझिनँ होला वचन, यति मात्रै सङ्कल्प लिएर आएँ, प्रभु मेरो मण्डली चाहिँ म 2 करोड पैसा कमाउन पाएको 1 करोडको मण्डली बनाउँथेँ, 1 करोडले चाहिँ सेवा गर्थेँ। यति मात्रै मैले जानेकै सेवा है, मैले यति मात्रै प्रार्थना गरेँ। मैले पछिसम्म पनि होइन, मेरो प्रार्थना त्यति मात्रै हुन्थ्यो। अनि कालिम्पोङ गएँ हो, एल्सदाईको को झन् ठुलो छ हो। अनि प्रभुको जनहरू आउँछु हो, सबै कति राम्रो राम्रो, आफू चाहिँ कालो न कालो है, कस्तो देख्छु काम गरिराख्ने मान्छे। यसो हेरेको प्रभु म तपाईँको सेवा मात्रै गर्नु भए त राम्रै पनि हुन्थ्यो होला है। अनि त्यो एक खालको जति जानेको थिएँ त्यति त हो नि होइन। अनि सेवाकाई गरेँ, पहिलो वर्ष गएँ, कोही पनि चिनेको थिइनँ, वचन मात्रै बुझेँ, फर्केर आएँ। म यस्तो सेवा गर्छु भन्थेँ, आउँथेँ फेरि पनि अब के हुनु होइन, आर्थिकताले पनि। अनि म यति मात्रै हुन्थेँ, फेरि म हाम्रो मण्डलीमा आयो हो, अँध्यारो देखिन्थ्यो। अनि यत्रो यो कोठा यतिको यत्रो यस्तो, यो त ठुलो देखिन्छ, त्यो त सानो देखिन्थ्यो क्या। अनि हाम्रो मण्डली चाहिँ कहिले बनाउनु होला प्रभु, म पैसा कहिले कमाउँ, मेरो एउटै सङ्कल्प थियो लाउरे बनिने है। अनि मैले सुनेको थिएँ एउटा गवाई, यो प्रार्थनाको विषयमा आउँदाखेरि यो कुरा भने मैले, हाम्रो सङ्कल्पहरू चाहिँ यस्तो हुनुपर्छ अनि रमाइँदो रहेछ। अनि त्यो तपाईँहरूलाई किन यो भने, अनि मैले चाहिँ बच्चादेखिकै ब्रिटिस आर्मी हुने, एकदम त्यतिखेर मलाई आर्मी भन्थ्यो, हामी सानो छौँ त, पछि ब्रिटिस आर्मी भन्थ्यो। एकदम धेरै कष्ट गरेर मैले शरीरलाई कष्ट दिएँ, लाउरे बनिनको लागि धेरै कुदेँ। अझै पनि नाम छ होइन, रनिङ गर्दाखेरि साह्रै धेरै कुद्थ्यो भनेर नाम पनि छ त्यहाँ पनि। अनि एकदम फुटबल पनि खेल्थेँ, म लाग्छु जस्तो लाग्यो, तर मेरो हाइट चाहिँ कहिल्यै बढेन क्या, तन्किन्थेँ है, 5'2" त कहिल्यै पुग्दिनँ, 8 पास पनि गरिसकेँ, तन्केर नाच्छु जिन्दगीमा पुगेन है। पछि त पुग्यो, बल्ल बल्ल हाइट त पुग्यो है। गएको पहिलाको रुल्सहरू चेन्ज भएर त एकदम हार्ड चेन्ज उयो रुल्सहरू आएछ। फिजिकल्ली त पास गर्थेँ, तर फेरि के अरे त अब राइटिङहरूमा होइन, अब एजुकेसनमा चाहिँ अलिकति एकदम हार्ड थियो, सकेन, त्यस्तै भयो। प्रभुको इच्छा पनि रहेछ। मेरो चाहिँ यति मात्रै किन भन्दाखेरि म लाउरे बनिन्छु अनि धरानको यो मण्डली कसरी बनाएको अरे थाहा छ भनेर भन्दै क्या, अब केटा केटा भन्थ्यो नि त होइन, बडाहरूले त थाहा छ, यो आउँदा छुट्टीमा आउँदाखेरि एकैचोटि पैसा त्यो पेन्सनको पैसा हुन्छ नि, त्यो सबै ल्याएर आफ्नो जग्गा बेचेर 1 करोड हालेको अरे नि यो, अनि यो भवन बनाएको अरे, त्यसो भन्ने सुन्थेँ क्या मैले क्या। अब हुन्छ नि त कुरा कुरामा कसरी बन्यो भन्दा, अनि म पनि लाउरे हुन्छु अनि पैसा होइन छुट्टीमा एकैचोटि आउँदाखेरि पैसा च्याम्मै आउँछ होइन, अनि मैले पनि मण्डली भवन बनाउँछु र आधी पैसाले सेवा गर्छु, यस्तो हुन्थ्यो। एउटा सङ्कल्प भनौँ न, एउटा जस्तो भए पनि एउटा लाटा सङ्कल्प भनौँ अथवा जति जानेको छ त्यति नै भनौँ न। अनि धेरै वर्ष पश्चात अमेलताको सेवा थियो, मेलमिलाप भयो। म ड्युटीमा थिएँ, रोएँ पनि, खुसीको आँसु पनि आयो, मेलमिलापको सेवाहरू देखेँ। त्यस पश्चात अनि जब एल्सदाई बुधबारे एल्सदाई प्रार्थना भवन धरानको जस्तै ठुलो बनेको छ भनेर समाचार मात्रै आउँदा पनि यस्तो खुसी भयो नि त्यतिकै पनि होइन। अनि कति वर्षको प्रार्थना, मेरो यही सङ्कल्प हुन्थ्यो मण्डली कसरी बनाउँ है, प्रार्थना मण्डली होइन रहेछ, प्रार्थना भवन मात्रै रहेछ। यो चाहिँ अहिले सुन्दा एफएसएसको जस्तै छ मेरो चाहिँ कामहरू चाहिँ है, एफएसएसको जस्तै। मैले मण्डलीलाई चाहिँ हेरिनँ, मैले चाहिँ प्रार्थना भवनलाई मात्रै हेरेँ है, बाहिरी श्रृङ्गारहरूलाई मात्रै हेरिरहेको थिएछु। मैले तपाईँहरूलाई यो कुरा भनेको किन भन्दाखेरि हामी अन्यलमा हो प्रार्थना गर्छौँ, पुरा पनि हुन्छ, आनन्द पनि आउँछ, खुसी पनि हुन्छ। उहाँ अस्ति भाइले होइन एउटा जोय होइन, आनन्द र एउटा ह्याप्पिनेस चाहिँ फरक हुन्छ है। परमेश्वरकोबाटको आनन्द र खुसी भनेको चाहिँ शरीरबाट फरक हुन्छ भने यस्तै अब यो प्रार्थना यो सेवाकाई ट्याक्कै मिल्दोजुल्दो। अब एउटै मात्रै पिर हुँदो रहेछ, प्रार्थना भवन त बनियो ठुलो है, तर अब त्यहाँनिर मण्डली बनिएको छ कि छैन, अब फेरि पिर त्यता है जान्दै गएपछि त्यहाँनिर हेर्नै हो भने अझ हाम्रो मण्डलीमा पनि ठुल्ठुलो विश्वव्यापी मण्डलीमा हेर्नु सबै ठाउँ हेर्नुपर्छ। मण्डली सबैको कम्पिटिसन छ अहिले, राम्रो राम्रो भवनहरू छ, ठुल्ठुलो छ है, सबैको जहीँ गए पनि है आम्मामा हेर्नुपर्छ। अहिले त के अरे एट्याच बाथरुम भएको, टोयलेट भएको, त्यही पनि हामी त पहिला टुक्रुक्का बस्नै नै पाउँदैन थियौँ र होइन, खाल्डा खन्यो स्पेसल सेवा गर्दाखेरि, अनि माथि एउटा बाँसको चाङ लायो, कहिलेकाहीँ त चिप्लेर लड्थ्यो पनि त्यहाँनिर है, त्यस्तो अवस्था थियो। अहिले त कहाँ कोठाभित्रभित्रै त्यही पनि टक्रक्क आरामको है, यसो हेरो मार्बल लगाएको मजाले, त्यहाँनिर फ्लास पानी सबै कुरा भएको। तर हाम्रो आज यही एफएसएसमा जस्तै हाम्रो मण्डलीहरूको जगहरू पनि है बढ्दै जाँदैछ कि हामीले यही कुराको सङ्कल्प गर्नुपर्छ र हामीले प्रार्थना हाम्रो निरन्तरता हुनुपर्छ यसरी नै। जसरी है अपोलोसले त बुझेको थिएन, उसले बुझ्न पाए है यस्तै मण्डलीबाटै। अनि यहाँनिर पावलले पनि यही कुराहरू बुझेको थिए, उसले बुझेको थियो राम्रोसँगले। उसले यहाँनिर हामी पढ्दै जान्छौँ भने, अब पछाडि पढ्दै जान्छौँ भने उसले पाएको दुःखहरू है, ऊ कतिपल्ट ऊ लडेको गिरेको, उसले पनि सताएको थियो। म आफैले म राम्रो होइन भन्छ पावलले, म पनि त्यही सताउने मान्छे नै हो। विगतमा फर्केर हेर्ने भने म पनि त्यस्तै सताउने नै थिएँ प्रियजनहरूलाई, मण्डलीलाई भन्छ उसले आफैले है, स्पष्ट भन्छ, उसले झुट बोल्दैन पावलले। त्यसैले उसले बुझेको थियो अनि यस्तै सेवकाई गरेको थिएछ र है, यस्तै बुझेको थिएछ र उसको यो जिद्दीपना थिएछ है, यो चाहिँ प्रार्थना निरन्तरता थिएछ र उसको चाहिँ जीवनबाट चाहिँ के प्रभुले त्यो कामहरू गर्नुभयो। आत्मिक रोगहरू हाम्रो कति हुन्छ है, यहाँनिर चाहिँ शरीरको रोगहरू भनेको होइन, यो चाहिँ तपाईँ र हाम्रो सेवकाई गर्दै जाँदाखेरि नि यस्तै खालको आत्मिक रोगहरू, घमण्डहरू है, रिस डाह गर्ने, एकले अर्कालाई ठुलो भएको नदेख्नेहरू, अहिले त यस्तो पो छ त आत्मिक रोगहरू टन्नै छ हो। अनि यो कुराहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ र प्रभुले चाहिँ के हाम्रो जीवनमा त्यही पावललाई जस्तै रुमालले है, उयो गाम्छाहरूले चाहिँ पठाएर, त्यसको अर्थ चाहिँ आफ्नो उपयोग गर्ने कुराहरू, आफूले युज गरेको, आफूले प्रयोग गर्दै गरेको कामहरूलाई चाहिँ त्यो पुगेर त्यो सान्त्वनाले चाहिँ त्यो रोगहरू निको भएको हामीले पनि चाहना गर्नुपर्छ यस्तै। अनि पावलले भन्छ नि है, आई तिमोथीमा आएर मैले मेरो दौड पुरा गरेको छु घमण्डको साथ भन्छ। अनि हामीले पनि यही सेवा गर्न पाऊँ है। अनि हामी धार्मिकतामा छौँ भने चाहिँ है, हामीले उहाँको वस्त्र यसरी नै अहिले यसपालिको हाम्रो थिम छ है, हामीले हाम्रो यो यसपालिको नयाँ 2025 को हाम्रो यो वचन प्रतिज्ञा वचन अनुसार नै हामीले पाएको धार्मिकताको है, यहाँनिर भन्छ है, यहाँनिर धार्मिकता चाहिँ यहाँनिर कतिमा भने यहाँ अर्को ठाउँ चाहिँ यहाँनिर कतिमा भन्छ भने नि रोमी 6:18 त्यही भन्छ धार्मिकताको कुराको। यहाँ हेर्नु पढ्दिनँ त, अनि रोमी पढिदिनुहोस् त, रोमी 6:18।
तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ।
यो कुरा चाहिँ है, यो कुरा थाहा पाउनुपर्छ हामीले। यो पापबाट चाहिँ हामीले छुटकारा पाएर हामी अब धार्मिकताको चाहिँ दास बन्नुपर्छ है। हामी चाहिँ धार्मिकताको जो ख्रिस्टमा बसालिएको जग अनुसार हामीले चाहिँ बढेको छौँ भने मात्रै। अनि के हाम्रो प्रार्थना चाहिँ यो खालको हुनुपर्छ। अनि यो जसरी है आज एफेससको लागि है त्यहाँनिर निरन्तर त्यहाँको लागि प्रार्थना त्यहाँनिर निरन्तर गरिरहेको थियो पावलले है, निरन्तर 2 वर्षसम्म। आज यहाँनिर अपोलोसले पनि है कति कुराहरू आज सेवकाई गर्दै सबै परिपक्व पोख्त थिए भनेर भन्छ, तर पनि उसले कति कुरा छुटाएको थिएछ त्यहाँनिर है। आज एउटा शरीरको बप्तिस्माहरू मात्रै एउटा कामहरूलाई मात्रै उसले लिएको थिएछ। हामीले चाहिँ आज यो कुरा बुझेर हामीले चाहिँ हामी चाहिँ अब हामी धार्मिकताको दास हौँ भने चाहिँ हामी धार्मिकताको काम नै पहिरेर हामी अगाडि बढ्नुपर्छ। अनि मात्रै हाम्रो के प्रतिज्ञाहरू पुरा हुँदै जान्छ र हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। अनि हामीले माग्नु पर्दैन, प्रभुलाई थाहा छ हामीलाई कुन कुरा खाँचो छ। म एक समय रित्तो थिएँ, 1 रुपियाँ पनि थिएन, किन भन्दाखेरि मेरो घमण्ड तोडिनुको लागि है। यसो नै प्रभुले चाहिँ हामीलाई किन घटाउनुहुन्छ भन्दाखेरि हामीलाई बढाउनुको लागि चाहिँ रहेछ आत्मामा है। किन बढाउनुहुन्छ भन्दा हामी कहिलेकाहीँ झर्दाखेरि कस्तो हुन्छ त्यो महसुसको लागि हाम्रो जीवनमा तलमाथि भएन भने हामीले बुझ्दैनौँ। यो चाहिँ हाम्रो एक्सर्साइजहरू हुन्छ। यो छोटो वचन हो, प्रभुले आशिष दिनुहोस्। जय मसीह सबैलाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।